काठमाडौँको मुटुमा नि एउटा यस्तो ठाउँ छ जहाँ आस्था, संस्कृति र इतिहास सबै एकै ठाउँमा जीवन्त हुन्छन्। हो, हामी कुरा गर्दैछौँ पशुपतिनाथ मन्दिरको, विश्वभरका हिन्दूहरूका लागि एक अत्यन्तै पवित्र धाम। तर यो केवल एउटा मन्दिर मात्रै होइन, यो त्योभन्दा धेरै धेरै गहिरो छ।
सोच्नुहोस् त, पवित्र बागमती नदीको किनारमा अवस्थित यो क्षेत्र साँच्चै कति अद्वितीय होला। एकातिर जीवनको उत्सव देखिन्छ, अर्कोतिर मृत्युको वास्तविकता, दुवै सँगसँगै। र यहाँको त हरेक कुनामा, हरेक ढुङ्गामा गहिरो आध्यात्मिक रहस्य लुकेको छ जस्तो लाग्छ।
त्यसो भए आखिर केले बनाउँछ त पशुपतिनाथलाई यति पवित्र? आउनुहोस्, यसको रहस्यमा डुबुल्की मारौं। यो विश्लेषणमा हामी पशुपतिनाथको यही गहिरो महत्वलाई तह तह केलाएर हेर्नेछौँ, यसको नामको अर्थदेखि लिएर यसका दिव्य कथाहरू र एकदमै जीवन्त परम्पराहरूसम्म।
ल, सुरु गरौँ यसको नामबाटै, किनकि कुनै पनि पवित्र स्थलको सार बुझ्न त्यसको नामबाट सुरु गर्नु सबैभन्दा राम्रो हो, होइन र? र पशुपतिनाथ, यो शब्द आफैमा यति शक्तिशाली र अर्थपूर्ण छ कि यसले नै यसको विशालतालाई जनाउँछ।
ल हेर्नुहोस्, पशुको अर्थ हो सम्पूर्ण प्राणी अनि पतिको अर्थ हो स्वामी। भनेपछि पशुपतिनाथको सीधा अर्थ के भयो त? सम्पूर्ण जीवजन्तुका मालिक। यो भगवान शिवको त्यो करुणामय स्वरूप हो जसले मानिसदेखि लिएर साना साना किरासम्म हरेक हरेक प्राणीको रक्षा गर्नुहुन्छ।
अनि यो मन्दिरको महत्व नेपालको सिमानामा मात्रै सीमित छैन है। सन् 1979मा युनेस्कोले यसको विश्वव्यापी सांस्कृतिक मूल्यलाई मान्यता दियो, यसलाई विश्व सम्पदा सूचीमा राखेर। यो त नेपालको राष्ट्रिय देवता पनि हो। सायद यही कारणले होला विश्वभरबाट लाखौं तीर्थयात्रीहरू हरेक वर्ष यो पवित्र भूमिमा चुम्बकले ताने झैँ आइपुग्छन्।
ल, अब मन्दिरको बाहिरी महत्वबाट अलिकति भित्र छिरौँ है त। यसको वास्तुकला र यहाँका अनौठा परम्पराहरूले यसलाई कसरी यति खास बनाउँछ, आउनुहोस् त्यो हेरौँ।
यहाँको वास्तुकला साँच्चै आफैमा एउटा चमत्कार हो। एकदमै सुन्दर नेपाली प्यागोडा शैलीमा बनेको यो मन्दिरमा सुनको छाना टलक्क टल्किन्छ अनि चाँदीका ढोकाहरू, कति राम्रो कला। तर सबभन्दा ठूलो आकर्षण त गर्भगृहमा रहेको पञ्चमुखी शिवलिङ्ग नै हो। थाहा छ, यी पाँच मुखले सृष्टिका पाँच तत्व पृथ्वी, जल, अग्नि, वायु र आकाश अनि शिवका विभिन्न स्वरूपहरूलाई एकैसाथ प्रतिनिधित्व गर्छन्। कति गहिरो अर्थ!
यहाँको पूजा परम्परामा एउटा गजबको सांस्कृतिक सङ्गम देखिन्छ। एकदमै रोचक कुरा के छ भने मुख्य पूजा गर्ने पुजारी, जसलाई भट्ट भनिन्छ, उहाँहरू आदि शङ्कराचार्यले सुरु गरेको परम्परा अनुसार दक्षिण भारतबाट आउनुहुन्छ। तर फेरि मन्दिरको रेखदेख र व्यवस्थापन गर्ने भण्डारीहरू चाहिँ स्थानीय नेवार समुदायका हुनुहुन्छ। यो सहकार्यले नेपाल र भारतबीचको सदियौं पुरानो गहिरो आध्यात्मिक सम्बन्धलाई आज पनि जीवन्त राखेको छ।
हरेक महान मन्दिरको जगमा एउटा शक्तिशाली कथा लुकेको हुन्छ, होइन त? पशुपतिनाथको उत्पत्ति कथा त झनै मनमोहक छ, जुन एउटा सुनौलो मृगसँग जोडिएको छ।
कथा यस्तो छ, भगवान शिव शान्तिको खोजीमा सुनौलो मृगको रूप लिएर मृगस्थली वनमा घुम्न थाल्नुभएछ। जब अरू देवताहरूले उहाँलाई चिनेर कैलाश फर्काउन बल गरे, त्यही सङ्घर्षमा मृगको सिङ भाँचिन पुग्यो र विश्वास के छ भने त्यही भाँचिएको सिङ जहाँ खस्यो त्यही पवित्र भूमिमा पछि गएर शिवलिङ्ग प्रकट भयो।
तर समय बित्दै जाँदा त्यो पवित्र स्थल ओझेलमा परेछ। धेरै धेरै पछि एउटा अचम्मको घटना हुन थाल्यो। एउटा गाईले हरेक दिन एउटै ठाउँमा गएर आफ्नो दुध चढाउँथिन् रे। यो देखेर जब मान्छेहरूले त्यो ठाउँ खने, उनीहरूले त्यही चम्किलो ज्योतिर्लिङ्ग फेला पारे। यो कथाले के देखाउँछ भने कसरी आस्था र चमत्कारले यो स्थललाई फेरि पुनर्जीवित गर्यो।
तर पशुपतिनाथ केवल ढुङ्गा र काठले बनेको संरचना मात्रै होइन, यो त जीवन्त आस्थाको धड्कन हो र यो धड्कन सबैभन्दा प्रष्टसँग सुनिन्छ यहाँ मनाइने चाडपर्वहरूमा।
एकछिन कल्पना गर्नुहोस् त, महाशिवरात्रिको दिन यहाँ 10 लाख भन्दा बढी मानिसको भिड। यो संख्याले नै बताउँछ कि यो पर्व कति विशाल छ। विश्वभरबाट साधु र भक्तजनहरू शिवको यो महान रात मनाउन यहीँ आइपुग्छन्।
शिवरात्रिको रात त साँच्चै विशेष हुन्छ। रातलाई 4 प्रहरमा बाँडिन्छ र हरेक प्रहरमा भगवान शिवलाई विशेष चीजले स्नान गराइन्छ। पहिले दूध, त्यसपछि दही अनि घिउ र अन्त्यमा महले।
भक्तजनहरू रातभर जागराम बसेर शिवको आराधना गर्छन्, जुन एक किसिमले आध्यात्मिक जागरणको प्रतीक हो।
महाशिवरात्रिको त्यो विशाल भीडभन्दा ठिक विपरीत यहाँ हरेक साँझ एउटा शान्त तर उत्तिकै शक्तिशाली अनुष्ठान हुन्छ। त्यो हो बागमती गङ्गा आरती। भजनको धुन, हजारौं दियोको प्रकाश र शङ्खको ध्वनिले नदी किनारको सम्पूर्ण वातावरणलाई नै यस्तो दिव्य बनाइदिन्छ कि शब्दमा भन्ने गाह्रो छ।
तर पशुपतिनाथको अनुभव मुख्य मन्दिरको पर्खालभित्र मात्रै सकिँदैन। यो पुरै क्षेत्र नै एउटा विशाल पवित्र परिसर हो, जहाँ हरेक ठाउँको आफ्नै महत्व छ। जस्तै आर्यघाट, जहाँ जीवनको अन्तिम यात्रा पूरा हुन्छ। यसलाई मोक्षको द्वार मानिन्छ। नजिकै छ गुहेश्वरी, एक शक्तिशाली शक्तिपीठ, अनि नदीपारीको मृगस्थली। यो त्यही वन हो जहाँ शिवले मृगको रूप लिनुभएको थियो। मृत्यु, शक्ति र प्रकृति यी सबै मिलेर पशुपति क्षेत्रलाई पूर्ण बनाउँछन्।
पशुपतिनाथको महत्व कति छ भन्ने कुरा एउटा गहिरो मान्यताबाटै प्रष्ट हुन्छ। भनिन्छ, पशुपतिनाथको दर्शन नगरी केदारनाथको तीर्थयात्रा अधुरो मानिन्छ। सोच्नुहोस् त, यो विश्वासले भारतको केदारनाथ र नेपालको पशुपतिनाथ बीच कस्तो अटुट आध्यात्मिक पुल बनाएको छ।
ल, अब यस्तो पवित्र स्थलको भ्रमण गर्ने हो भने यहाँको मर्यादालाई सम्मान गर्नु एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसैले केही आवश्यक नियमहरू जानिराखौँ है त, ताकि यात्रा सहज र अर्थपूर्ण होस्। सबैभन्दा महत्त्वपूर्ण कुरा के भने मुख्य मन्दिर परिसरभित्र हिन्दू, बौद्ध, जैन र सिख धर्मावलम्बीलाई मात्र प्रवेश अनुमति छ। अनि छालाका सामानहरू जस्तै बेल्ट वा पर्स र क्यामेरा जस्ता वस्तुहरू भित्र लैजान सख्त मनाइ छ। यी नियमहरू खासमा मन्दिरको पवित्रता र सुरक्षा कायम राख्नका लागि बनाइएका हुन्।
तर यसको मतलब यो होइन कि अन्य आस्थाका आगन्तुकहरूका लागि यहाँ अनुभव गर्न केही छैन। उहाँहरूले बागमती नदीको पारिपट्टिबाट मन्दिरको सुन्दर दृश्य र हरेक साँझ हुने त्यो मनमोहक आरतीको आनन्द लिन सक्नुहुन्छ, जुन आफैमा एउटा अविस्मरणीय अनुभव हो।
अन्तमा एउटा प्रश्न मनमा आउँछ। पशुपतिनाथको यो यात्राले हामीलाई सोच्न बाध्य बनाउँछ। के एउटा मन्दिर भनेको केवल इँटा र ढुङ्गाको संरचना मात्रै हो, वा यो हजारौं वर्षदेखि चलिआएको आस्था, कथा र परम्पराको एउटा जीवन्त धरोहर हो, जसले हामीलाई जीवनको गहिरो अर्थ सिकाउँछ?